रोल्पाको टिम हो। ओके, सम्पूर्णमा नमस्कार। आज मगर युनिटीले आयोजना गरेको फुटबल प्रतियोगिताको चाहिँ आज फाइनल खेल छ। फाइनल खेलमा यहाँहरू सम्पूर्णलाई अब यो लाइभ रेकर्ड हुन्छ, अब लाइभ हुन सकेन, रेकर्डबाट नै तपाईँहरूलाई यो म्याच पक्कै देखाउनेछु। एन्ड या मधुरा एफसी रोल्पा भर्सेस रुकुमकोट लायन्सको बिचमा हुँदैछ फुटबल म्याच। साउजी जस्तो लाग्यो सबैको। अब तपाईँ त धनी रहेछ, तपाईँ त बहुत धनी रहेछ। एउटालाई कति पर्छ?
60-70 हजार पर्छ।
हजुर?
60-70 हजार पर्छ।
बा, धनी रहेछ त त्यसो भए त। 2, 3, 4, 5, 6, 7, 8। तयारी भइसकेको छ। लगभग दुई टिम नै रेडी छ यो फाइनल खेल्नको लागि, मधुरा र रुकुम लायन्स। ओके, फाइनली फिनाले म्याच अब सुरु हुँदैछ। प्रथम मगर युनिटी कप 2082-83को यो फाइनल खेलमा यहाँ सबैलाई हामी यो रेकर्डको थ्रुबाट स्वागत गर्न चाहन्छौँ। उत्कृष्ट फुटबलको अपेक्षा पनि हामीले गरिरहेका छौँ। दुवै टिमले धेरै म्याच खेल्दै आजै सेमी फाइनल दुई दुई टिमले खेलेर यो फाइनल म्याच पनि खेल्दैछ। सो कुन टिम हाबी हुनेछ, कुन टिमले यो पहिलो पटकको ट्रफी लानेछ, केही छिनमा हामीले थाहा पाउनेछौँ। यो 70 मिनटमा कुन टिम विजय बन्नेछ। र अहिले भने म्याच स्टार्ट भइसकेको छ। दुई टिमको नाम लिस्ट पनि मेरो हातमा परिसकेको छ। मधुरामा युथ क्लबको तर्फबाट प्रतीक घरती मगर क्याप्टेन आर्मब्यान्डको साथमा खेलिरहेका छन् भने विशाल गोलकिपर पोजिसनबाट रक्षेन्द्र घरती मगर पनि जर्सी नम्बर 8 लगाएर खेलेका छन्। उदीप सिंह, मनित घरती मगर, विराज परियार, सञ्जीव भण्डारी, राम लामा, रुक्समान घरती मगर, सुलभ डाङ्गीले पनि खेलेका छन्। र रुकुमकोट लायन्स क्लबको तर्फबाट भने विवेक रसाइली क्याप्टेन, भुवन नेपाली, प्रदीप मल्ल, सदीप मल्ल, रूपक श्रेष्ठ, रूपेश राणा, सिर्जन इन्ज्योर्ड भएका छन्। हरिबहादुर, प्रतीक सुनार गोलकिपर पोजिसनबाट, क्षितिज थापा मगर, कमल डाङ्गी, आशिष एलिस रसाइली, अङ्कित बहादुर सुभाष प्रणेश। सुरुवातमा नै सट एटेम्प त गरेका थिए मधुरामा युवा क्लबका स्ट्राइकर। सेमी फाइनलमा रिभर हिल्सलाई हराउँदै सेमी फाइनलको यात्रा प्रवेश गरेको थियो।
फाइनलको यात्रा प्रवेश गरेको थियो भने लुम्बिनी फुटबल एकाडेमीलाई हराउँदै मधुरा युवा क्लब सेमी फाइनल जित्दै फाइनलमा प्रवेश गरेको थियो। अपेक्षा छ यो खेलमा पनि दुवै टिमले उत्कृष्ट फुटबल खेलेर केही रोमाञ्चक पक्कै पनि बनाउनेछ। जर्सी नम्बर 77 लगाएर ओ धेरै विवेक खेलको सुरुवातमा नै त्यो मौका बुझ्न सक्छ। किपरले आफ्नो पोजिसन चाहिँ छोडिसकेका छन्। यसले अझ पनि सर्ट एटेम्प र पहिलो गोल गर्न सफल। गोलकिपरको आफ्नो पोजिसनभन्दा बाहिर गएको त्यो एडभान्टेज लिन सफल क्षितिज थापा मगरले। पहिलो एटेम्प त विफल भएको थियो, पक्कै पनि अझ पनि गोलकिपर त्यो नेचुरल आफ्नो पोजिसनमा नपुग्दा गोल खान पुगेको छ मधुरामा युवा क्लबले। सुरुवातमा यो फाइनल खेलमा रुकुमकोट लायन्सले अग्रता लिइसकेको अवस्था। प्रतियोगिताको सुरुवाती गेम पनि, पहिलो गेम पनि रुकुम लायन्सले खेलेको थियो र अन्तिम खेल पनि खेलिरहेको छ, फाइनल खेल पनि। भुवनले पास खेलाइदिएका छन् फेरि पनि जर्सी नम्बर 10 क्षितिज क्रस हरि अन्तिम डिफेन्डरले क्लियर विराज विवेक क्षितिज पुनः भुवन पास खेलाइदिएका छन् विवेकको लागि। कमल राइट फ्ल्याङ्कबाट कमलले खेलिरहेका छन्। यो प्रतियोगिताप्रति धेरै नै धेरै धेरै धेरैभन्दा धेरै गोल यो टिमले गरेको छ र सायद क्लिन सिट कुनै पनि गोल भने सायद यो टिमले खाएको छैन। एउटा खेल चाहिँ टाइब्रेकरमा गएको थियो। आलेश मनित घरती मगर राइट ब्याकको पोजिसनमा खेलिरहेका छन्। विवेक हेड अझ पनि त्यो डेन्जर ह्यारी हरिको कोसिस भने विफल भएको छ।
छोड्यो अब को र म त रहेछस् तिन ठोक्दे होइन, अब जान्छ होइन। ए भएन।
इग्नोर हानिदिने आमामा कस्तो ठुलो पल्टेको।
र यो विजेता टिमले, प्रथम हुने टिमले प्राप्त गर्नेछ 1,11,111 र द्वितीयले प्राप्त गर्नेछ 55,500। व्यक्तिगत विधाको पनि खेलाडीहरूलाई सायद जहाँसम्म लाग्छ प्लेयर अफ the टुर्नामेन्टले प्राप्त गर्नेछ 5,000। यस प्रतियोगितामा प्रथमचोटि मगर युनिटी समाजले यो प्रतियोगिता आयोजना गरेको छ। एन्ड
फल भयो, फल भयो।
पक्कै पनि आउने दिनहरूमा यस क्षेत्रमा, यो हिमाली क्षेत्र, लुम्बिनी प्रदेशको एकमात्र हिमाली क्षेत्रमा अन्य फुटबलको गतिविधिहरू निरन्तर हुनेछ भन्ने आशा गर्दछु। यो पूर्वी रुकुममा स्पेसली टुरिज्मको लागि पनि one of the favourite location भन्दा फरक नपर्ला। यहाँको रहन सहन, यहाँको लाइफस्टाइल, विशेष गरेर मगर संस्कृतिले भरिएको र डाँडा पहाड हेर्नको लागि पक्कै पनि तपाईँहरू आउनुहुनेछ भन्ने आशा गर्दछु। हामीले धेरै समय बितायौँ। 15 गतेबाट यस प्रतियोगिता सुरु भएको थियो जेठको र आज 20 गते यो फाइनल खेल समाप्त हुँदैछ। दुई टिमले मेहनत गरिरहेको छ यो फाइनल उचाल्नको लागि। एक गोलको एडभान्टेज रहेको छ विशेष गरेर रुकुमकोट लायन्सको। सेमी फाइनल खेलमा भने सिर्जन श्रेष्ठ जो रुकुमकोट लायन्सका स्ट्राइकर थिए, त्यो खेल्ने क्रममा उनी इन्जर्ड हुन पुगेका थिए र यसफेरि पनि अफसाइड र उहाँ यस खेल भने फाइनल खेल भने खेल्न अशक्त हुनुभएको छ। I hope get well soon भन्न पनि चाहन्छु। एज अ फुटबलर, फुटबल खेल्दा त्यो इन्जर्ड हुँदा, त्यो विशेष गरेर फाइनल खेल्न नपाउँदाको त्यो क्षण पक्कै पनि उनले फिल गर्नुहुनेछ। इन्जर्ड युनिटी कप आयोजना गर्नुभएको छ, जसको अध्यक्षजी हुनुहुन्छ किस्मतजी। किस्मतजी आफ्नो वैदेशिक रोजगारीलाई साइडमा लगाएर यसै प्रतियोगिताको लागि भनेर आफ्नो ठाउँ, आफ्नो घरमा, विशेष गरेर आफ्नो लोकेसनमा आएर चाहिँ फुटबल प्रतियोगिता आयोजना गरिरहनु भएको छ। यो हिमालको क्षेत्रमा फुटबलको गतिविधि हुन्छ, निरन्तर हुन्छ। यस क्षेत्रबाट फुटबल खेलाडीहरू पनि उत्पादन गर्न सकिन्छ, गरिएको छ भन्ने उदाहरण दिनको लागि पनि यस क्षेत्रमा प्रतियोगिता आयोजना गरिएको छ। र विशेष गरेर 20 टिमले यस प्रतियोगितामा सहभागिता गर्यो, जसमध्ये पनि अहिले यो दुई फाइनलिस्ट टिमले खेलिरहेको छ। वीरराज छन् अझ, वीरराजको सर्ट एटेम्प विवेकबाट ब्लक भएसँगै मनित। धेरैभन्दा धेरै यस क्षेत्रमा फुटबल खेलाडीहरू आएर फुटबल खेल्नुभयो। विशेष गरेर दाङबाट बिलोङ्स गर्ने अधिकांश खेलाडीहरू आउनुभयो, रोल्पादेखि लिएर वेस्ट रुकुमदेखि लिएर। विराजको सर्ट एटेम्प सोझ गोलकिपर प्रतीक सुनारको हातमा थियो। हरि बिट गर्दै टु म्यान बिट, त्यसपश्चात गोलकर्ता निकै नै राम्रो थ्रु पास त रिलिज गर्दैका थिए। Offside flag once again release. Final खेलमा भने धेरैभन्दा धेरै दर्शकहरू यस मैदानमा हामीले देखिरहेका छौँ। मैदानको चारैतर्फ फुटबल हेर्नको लागि आफ्नो अफिस सकेर, आफ्नो कार्यहरू सकेर फुटबल हेरिरहनु भएको छ। विद्यार्थीहरूले पनि हेरिरहनु भएको छ। विशेष गरेर यहाँको स्थानीय वासीहरूले पनि यो फुटबललाई अवलोकन गरिरहनु भएको छ। आउने दिनमा अझ अझ फुटबलको गतिविधिदेखि लिएर स्पोर्ट्सको एक्टिभिटिज यहाँ निरन्तर हुनेछ भन्ने आशा गर्दछु। स्पोर्ट्स र टुरिज्मको कनेक्सन गर्नको लागि वान अफ the पक्कै पनि यो फुटबल पनि एउटा माध्यम हो जस्तो लाग्छ, किनकि यस प्रतियोगितामा धेरैभन्दा लगभग 200 या मोर देन 200भन्दा बेसी फुटबल खेलाडी आएर फुटबल म्याच खेल्नुभयो। सेल्फी फोटो खिच्दै आफ्नो फेसबुक वालदेखि लिएर टिकटकको प्लेटफर्ममा पनि पक्कै पनि युज गर्नुभयो होला, जसले गर्दा कहाँको के को भनेर जानकारी पनि पाएको हुनुपर्छ। क्षितिजलाई राम्रो पास गरेको छ। क्षितिज अझ पनि सर्ट एटेम्प गर्न अझ पनि ढिला र यो सर्ट भने उत्कृष्ट थियो। फर्स्ट बारको केही नजिक भागबाट गएको थियो, जाली चुम्न रेन्जबाट गएको थियो र पहिलो गोलकर्ता
ठोक्दे। खतम त्यो मान्छेले म भेट्दा
उसमा
गयो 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 गयो। ठोक्दे ठोक्दे ठोक्दे।
कमल।
ठोक्दे खाइदे।
राम लामा, बादल, बादलको पास भुवन, भुवनको थ्रु पास, यो गोल गर्नको लागि अवसर बन्न सक्छ। अन साइड नै भएको छ र यसपालि गोलकिपर यो उत्कृष्ट सेभ, 1 भर्सेस 1मा त्यो अब्बल टाइममा ट्याकल गोलकिपरले नै गरे र त्यसमा सफल पनि हासिल गरे, तर 3 प्लेयर डाउन भएको अवस्था छ।
अलेस पनि त्यहाँ मैदानमा लडिरहेको अवस्था छन्। उनले सुनौलो अवसर मिस गरेका छन्। सोझो ट्राई गर्न खोजेका थिए 1 भर्सेस 1मा, त्यो बल धेरै बेर होल्ड गरे उनले। हाम्रो दाइ यहाँ हाम्रो रूपलाल दाई एकदमै राम्रो फोटोग्राफी र भिडियोग्राफी गर्ने व्यक्तित्व। अझ पनि मैदानमा दुई प्लेयरको प्राथमिक उपचार हुँदैछ। यो फाइनल खेलसम्म आइपुग्दा रुकुम लायन्सले कम्तीमा 4 खेल खेलेको छ। त्यस्तै मधुराले भने 3 खेल खेल्दै फाइनलको यात्रासम्म तय गरेको थियो।
गयो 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 गयो।
कमललाई गरेको छ पास। कमल बादललाई खेलाइदिएका छन्। बादल पास त दिन खोजेका थिए, इन्टरसेप्सन त्यहाँ रुक्स रौसेन्द्र। अझ पनि वान म्यान डाउनमै खेलिरहेको अवस्था। मैदान बाहिर एलिसलाई त्यो ट्रिटमेन्ट गरिँदैछ। उनको खुट्टामा अझ पनि क्राम्प या केही समस्या भएको कारण 8 9 म्यानमा लुम्बिनी फुटबल एकाडेमीका ओनर आज चट्ट मगरको पोसाकमा हुनुहुन्छ। सायद मगरभन्दा पनि फरक नपर्ला है आज।
छिरो छिरो छिरो।
भुवन।
छिराउने।
विवेक त्यो सेकेन्ड बारमा स्ट्राइक गरेका थिए, किपरलाई बिट पनि गरेका थिए। सुनौलो अवसर खेर गएको छ। बहिनीहरू पनि, लोकल बहिनीहरू पनि फुटबल म्याचलाई अवलोकन गरिरहनु भएको छ। कुन टिमले जित्छ बहिनी? Any team, any guesses? मैले कुन टिमले जित्छ भनेको 11 भनेको छ। मैले कति क्लास भनेको छुइनँ नि त।
छोड्यौ।
यो अवसर फेरि पनि रुक्सेन्द्र दुईटा सुनौलो अवसर पाइसकेको छ र गोलकिपरको सुझबुझ अन्डरस्ट्यान्डिङले गर्दा पनि गोल अझ पनि भएको छैन। प्रतीक सुनार निकै एक्सपिरियन्स गोलकिपर। मनित प्रतीक खर्तीमाको क्याप्टेन। प्रतीक खर्ती चेन्ज गरिरहेका छन् अझै। आशिषले पास दिएका छन्। हरि भुवन वान टचमा नै खेलिरहेको छ। विवेक खेलाइदिएका छिट छिट चोकलकर्ता लाइनमा खेलाइदिएका छन्। राम्रो लन थ्रु पास थियो। भुवन चेन्ज गरिरहेका छन्। त्यहाँ थिए मनितको ट्याकल र
कोटायो अगाडि कोटायो।
Alesh. Let's go through.
गोलकिपरको नियन्त्रण, बल खोज्न सफल, राम्रो थ्रु पास त्यहाँ गोल गर्न अवसर एलिसले त त्यहाँ वाइडमा बल युज गरे, त्यसपछि सहजै गोलकिपर फेरि पुनः हातबाट फुत्किएको छ र यो उत्कृष्ट गोल। यो प्रतियोगिताको जहाँसम्म लाग्छ वान अफ the best गोलमा गनिन्छ। यो क्षितिज थापा मगरले गोल गरेको गोलकिपर विशालको हातबाट स्लिप हुँदै गएको थियो र सहजै क्षितिजले यो फाइनलमा अर्को गोल पनि गरिसकेका छन्, व्यक्तिगत 2 गोल र रुकुमकोट लायन्स 2-0 यो खेलमा लिड गरिरहेको अवस्था र यो फाइनल खेललाई आफ्नो पक्षमा पार्नको लागि अब नजिक बनाउँदैछ, ढोका खोलिरहेको छ। यो प्रतियोगितामा विशेष गरेर रुकुमकोट लायन्सले धेरैभन्दा धेरै गोल गरेको छ। स्कोरिङ वाइज पनि एउटा खेल उहाँहरूले ट्राइब्रेकरमा खेलेको थियो भने अन्यथा सम्पूर्ण म्याचहरू धेरैभन्दा धेरै स्कोरको साथमा नै समाप्त भएको थियो। यो फाइनल खेलमा त 2 गोलको एडभान्टेज पहिलो हाफमा नै। मनित क्षितिज आजको फाइनल स्टार बोय बन्दैछन् क्षितिज थापा मगर। सेमी फाइनल र फाइनलमा उहाँको समावेश भएको थियो रुकुमकोट लायन्सबाट। फेरि पनि अन साइडमा नै रहेको छ र एलिसले अर्को गोल, फाइनलमा एलिसले गोल र 3 गोल, एक पछि अर्को गोल, एक पछि अर्को गोल भइरहेको छ। रुकुमकोट लायन्सले मधुरामा युथ क्लबको पोस्टमा गोल गरिरहेको छ। गोलको वर्षा हुँदैछ यो फाइनल खेलमा। विवेक गरेर मधुरामाको डिफेन्सलाई ध्वस्त बनाइदिइसकेको छ रुकुमकोटले। हरेक मुभहरू अन साइडमा नै भइरहेको छ। त्यो मुभहरूलाई एलिसको पास गरेको छ ह्यारीको लागि राइट फ्ल्याङ्कबाट पेस बनाउँदै र क्रस गोलकिपर बेसाले भने यसपालि सहजै आफ्नो पक्षमा पारेका छन् र रुकमान खटीले पास खेलाइदिएका छन्। प्रतीक खटी क्याप्टेन। रोल्पा भर्सेस दाङको बिचमा यो फाइनल म्याच चलिरहेको छ। फेरि पनि अन साइड नै बादल छन्। बादलको अन्तिम समयमा त्यो फितलो एटेम्प भएको छ तर स्कोर निक्लिरहेको। मैदानमा खेल मात्र होइन, हामी विभिन्न एक्टिभिटिज गरिरहेको देख्न सक्छौँ। विशेष गरेर त्यो डङ्की पनि चलिरहेको छ र कोही दर्शक भने यो मैदानमा यो फाइनल खेललाई अवलोकन गर्नुको साटा उहाँ मस्त यो घाममा सुतिरहनु रहेको दृश्य पनि हामी देख्न सक्छौँ। सिधा मस्त सुतिरहनु भएको छ दर्शक।
माफ गर्नुहोला, हामी प्राविधिक गडबडी अझै देखिरहेका छौँ, साउन्ड सिस्टम मिलाइरहेका छौँ। यो ठिक छ या छैन, सम्पूर्ण भोलिन्टियर साथीहरू अथवा दर्शक महानुभावहरूले प्रतिक्रिया दिनुको लागि हामी आयोजक कमिटी हार्दिक अनुरोध गर्दछौँ।
पहिलो प्रयास रहेको छ मगर युनिटीको। अभियसली व्यवस्थापनमा केही कमीमा त कमजोरी भयो होला, तर पनि यो फाइनल यात्रासम्म तय गर्दा लगभग 20 टिमलाई नै यस स्थानमा ल्याएर यो प्रतियोगिता गराउनुमा आफैमा एकदमै चुनौती थियो। त्यो चुनौतीलाई पार गर्दै यो फाइनल यात्रा भइसकेको अवस्था छ। र विशेष गरेर महिला टोलीमा भने महिला 9 साइड खुल्ला फुटबल प्रतियोगितामा लुम्बिनी फुटबल एकाडेमी भने च्याम्पियन बन्न सफल हुनुभएको छ।
यस मगर युनिटी क्लबद्वारा आयोजना भइरहेको खुल्ला
उहाँलाई फेरि पनि बधाई।
मैत्रीपूर्ण फुटबल
र यो फाइनल खेल पनि रुकुमकोट लायन्सको पक्षमा हालसम्म देखिएको छ।
टुर्नामेन्टमा हामी सबै गाजलनगरहरूमा भलिबल थियौँ, तर स्थानीय झन्डाहरू पनि यहाँ हामी देख्न सक्छौँ।
अझ पनि पर्याप्त टाइम छ कमब्याक गर्नको लागि। कमल इन्जर्ड
यसमा प्रत्यक्ष र अप्रत्यक्ष रूपबाट साथ सहयोग गर्नुहुने नरसिंह हिमालय युवा
ठोक्दे ठोक्दे। ओ ठोक्दे।
कार्ड पाउनेछन् सायद जर्सी नम्बर 5 लगाएको उदीप सिंहले फल गर्न पुगे भुवनलाई।
दर्शक महानुभावहरू, यस मगर युनिटी क्लबद्वारा आयोजित खुल्ला मैत्रीपूर्ण भलिबल फुटबल प्रतियोगितामा जसले पहिलो स्थान हासिल गर्नुहुन्छ नगद राशि।
उदीपले कार्ड पाएका छन्। रुकमान घरती रुकमान छन् अझै। भुवनले बल खोसेका छन्। सेन्टर ब्याकबाट यो प्रतियोगिताबाट नै उनी पनि छाएका छन्, बेस्ट पर्फर्मेन्स देखाएका छन्। त्यसै गरी बादलको पर्फर्मेन्स पनि चुस्त देखिएको छ। हरिको पर्फर्मेन्स पनि राम्रो देखिएको छ यस प्रतियोगितामा। हरिको स्विच अन साइडमा नै थियो, तर पेस रन लिन हिचकिचाए हलिस फ्रन्ट लाइनका स्ट्राइकर। विवेकको फितलो एटेम्प क्याप्टेन।
सिधा हान्नु पर्यो, सिधा हान्नु पर्यो। सिधा हान्न सक्नुहुन्न।
राम्रो पास फेरि।
सिधा हान्नुपर्छ नि त। त्यो त मलाई पनि कहाँबाट आयो पछाडिबाट पुरै कोट्याएर। सिधा।
फाइनल खेलको पहिलो हाफमा 2 मिनटको अतिरिक्त समय थप गरिसकेको अवस्था।
तपाईँहरूले त नम्बर मात्र निकाल्ने हो कि?
फेरि पनि थ्रु पास अन साइडमा नै रहेको छ भुवन। यो फाइनलमा ट्राई एटेम्प र गोलकिपरले बचाएका छन्। त फेसमा लाग्न पुगेको छ सट। व्यस्त छन् गोलकिपर विशाल यो फाइनल खेलमा। र विशेष गरेर डिफेन्डर भने गल्ती पछि गल्ती गरिरहेको छ डिफेन्डरहरूले मधुरामाको, र ध्वस्त बनाइदिइसकेको छ डिफेन्स लाइन रुकुमकोट लायन्सले। क्रस हेड मार्फत क्लियरेन्स भएको छ थ्रोइनको लागि।
यस मगर युनिटी खुल्ला फुटबल प्रतियोगितामा नाम भन्न गइराखेको छु, उहाँहरूलाई मनैदेखि हामी धन्यवाद र आभार प्रकट गर्न चाहन्छौँ।
सर गुजा खेल्ने हो सर।
झापा बुढा मगर भूमि सिंह काङ्ग्रीबाट हुनुहुन्छ, उहाँबाट रु 25,000 प्रदान भएको छ। उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। हरो बुढा मगर हुनुहुन्छ कोठा 11।
उपल्लो सेनाबाट हुनुहुन्छ, उहाँले 10,000 प्रदान गर्नुभएको छ, उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपोजित पुन मगर हुनुहुन्छ, भूमि 1 लुम्बिनीबाट, उहाँले 25,000 प्रदान गर्नुभएको छ, उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
समाप्त भएको छ पहिलो हाफको समाप्तिसम्म रुकुमकोट लायन्सले 3 गोल गरिसकेको छ भने मधुरामा युवा क्लब भने 0 गोलको साथमा छ। बहिनीहरू फुटबल बुझिरहेछ नि होइन एकदम? अब वर्ल्ड कप आउनलाई जम्मा 8 दिन छ, कुन टिमलाई सपोर्ट गर्ने हो तिमीहरू? वर्ल्ड कप हेरिन्छ? Argentina, Brazil, Portugal. Portugal, okay, पोर्चुगललाई रे। खेलमा के फर्किन सक्नेछ त यहाँ मोइसी या त्यो दबदबालाई मेन्टेन अझ पनि गर्नेछ? सबै हेर्नु न अङ्कलहरू सब बसेर फुटबललाई यति मजाले अवलोकन गरिरहनु भएको छ नि, काम छोडेर नै आज यो फाइनल खेल अवलोकन गरिरहनु भएको छ। एन्ड 2 गोलकर्ता नै उहाँ हुनुहुन्छ जसले 2 गोल गरेर आफ्नो टिमलाई स्ट्रङ पोजिसनमा राखिरहनु भएको छ यो फाइनल खेलमा।
पुनः 10 तर्कबाट हुनुहुन्छ 5,000, जापानबाट हुनुहुन्छ।
कर्नर प्राप्त, जसमा लगाएका प्लेयर
र अर्को लोकल स्थानीय सहयोगीदाताहरू हुनुहुन्छ।
रौचन्द्रले फ्री किक प्रहार गरेको छ कर्नर, त्यसपछिको सर्ट एटेम्प र त्यहाँ इन्टरसेप्सन भएको छ। फेरि पनि त्यो उत्कृष्ट त्यो लाइनबाट अब्बल फुटबल पस्किरहेको छ। प्रतीक सुनारले त झन् आफ्नो पोजिसनलाई स्ट्रङ बनाइरहेका छन्।
20,000, नर्वेबाट हुनुहुन्छ। ललित बुढा मगर पुठा 10 तर्कबाट आकाश बुढा मगर पुठा 11 उपल्लो सेनाबाट 5,000,
क्याप्टेन विवेक विराज बल खोसिएको छ पुनः खोलेर खेल्न दिइरहेको छैन।
लुकुमबाट 5,000।
हरि
मायाको चिनो साथै
रुकमान।
सर्टिफिकेटहरू प्रदान गर्नुहुने सुनिता विष्ट चिफ गेस्ट हुनुहुन्छ, उहाँबाट पनि सहयोग प्रदान भएको छ। तर्क पुलिस अफिसमा सडक एन्फा रेफ्रीहरू मोहन विनोद केसी, शरद र मोहन हुनुहुन्छ, उहाँहरूको नाम यहाँ लेखिएको छैन, उहाँहरूलाई एन्फा रेफ्री उहाँहरूलाई बढी बढी धन्यवाद दिन चाहन्छु। ब्लगर हुनुहुन्छ र मिरर नेपाल, तक्षशिला लाइभ म्युजियम अनि अर्जुन बुढा, कोच मगर युनिटी एफसी र रुपेश श्रेष्ठ ब्लगर हुनुहुन्छ, लाइभ ब्रोडकास्ट गर्नुहुन्छ। उहाँले अहिले पनि प्रस्तुत गरिराख्नु भएको छ। उहाँले पनि यो मगर युनिटी क्लबलाई अत्यन्तै साथ र सहयोग गर्नुभएको छ। उहाँलाई पनि हामी एकमुष्ट सम्पूर्ण नामावलीहरूलाई एकमुष्ट हामी फुटबल प्रतियोगिताको ऐतिहासिक दिनलाई समापनसम्म ल्याइपुर्याउन तपाईँहरूको अहम भूमिका रहेको छ। यसप्रति हामी कृतज्ञ छौँ, यसप्रति हामी ऋणी छौँ, यसप्रति हामी तपाईँहरूलाई आभार व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
खेलमा भर्खर मात्र एलिसले पनि गोल गरिसकेको छ। 4-0ले एकतर्फी म्याच बनाइरहेको छ। रुकुमकोट लायन्स हाबी बनेको छ, म्याचैभरि हाबी छत्ता छुल्ल पारिदिएको छ डिफेन्डरलाई, विशेष गरेर मधुरमा युवा क्लबको जवाब छैन। तर ट्र्याकरले मात्रै त्यो गोल गर्ने अवसरहरू प्राप्त गरिरहेको छ। प्रतीक सुनारले पनि यो फाइनलमा दुई या तिन इम्पोर्टेन्ट सेभ गरिसकेका छन्। अब प्रत्यक्ष प्रसारण गर्ने सोच प्लान सबै हुँदा हुँदा पनि यसपालि हामी सकेनौँ। यस स्थानमा इन्टरनेट प्राप्त गर्नलाई केही कठिनाइ हुने भोग्नु पर्यो र त्यस कारणले पनि प्रत्यक्ष प्रसारण देखाउने भन्दा भन्दा यो प्रतियोगिता पनि सकिन लागेको छ। अब आउने दिनहरूमा जो कोही ब्रोडकास्टिङ गर्न आउनुहुन्छ यहाँ सायद इन्टरनेट उपलब्ध हुनेछ भन्ने आशा गर्दछु, किनकि लाइभ ब्रोडकास्ट गर्न जुन सहजता हुन्छ, जुन यस स्थानको सुन्दरता प्लस फुटबललाई प्रत्यक्ष रूपमा दर्शकहरूले अवलोकन गर्न पाउनुहुन्थ्यो, तर यसपालि हामीले सकेनौँ। आयोजकले पनि त्यो प्रयास सायद अलिक कम गर्दा गर्दा पनि सक्नु भएन।
राम्रो पास, पासिङ गेम पस्किरहेको छ। खच्चडहरू हो त, के भन्छ? यसपछि यो टुर्नामेन्टको फाइनल सके लगत्तै सङ्गीतहरू पनि हुनेछ, गीत पनि गाउनुहुनेछ मिलन बुढा मगरले, जो कलाकारको रूपमा सुरु दिनदेखि नै आउनु भएको छ यस मैदानमा। निकै राम्रो पास रिलिज गर्दैका छन्, तर बादलले भने बल भेट्न सकेनन्। अगेन बादलको सुन्दर पास, ह्याट्रिक कम्प्लिट गरिदिनेछ त, या क्रसमा जानेछन्। यो सर्ट एटेम्प र गोलकिपरले नियन्त्रण राखेका छन्। अन्त बिजिएस्ट गोलकिपर। सानो कुकुर पनि मैदानमा छिरिरहेको अवस्था छ। बोलाउन बोलाउन। यो फाइनल खेलमा सुरुवाती 2 गोल गर्ने क्षितिज। खेल सकिसकेको अवस्था, 5 गोल भइसकेको छ। अब यो भनेको अफ the camera, सबै यहाँ बहिनीहरू पनि मजा लिइरहनु भएको छ, हामी पनि मजा लिँदैछौँ। यो ठाउँ तक्सेरा अब भोलिबाट मिस हुनेछ। यो ठाउँ एकदमै 5 दिनसम्म एकदमै रमाइलो भयो। भइरहेको छ यो फाइनल खेल र मिलन बुढा मगरले आफ्नो प्रस्तुति पनि दिँदै हुनुहुन्छ। देख्दैन तिमीहरू? अभियसली यो फाइनल हुँदा हुँदा यो गर्नु चाहिँ अब हुने थियो कि थिएन, तर पनि उहाँले सायद माइक चेक गर्नुभयो होला जस्तो लाग्यो मलाई। बादल।
सुसाइदिन्छन् तिम्रै सरगमहरूमा खोला नाला, सुसाइदिन्छन् तिम्रै सरगमहरूमा।
ल, यो खेलको अब हामी अन्त्य अन्त्यतर्फ सायद आउँदैछौँ र फाइनलिस्ट टिम पनि हामीले अब प्राप्त गर्दैछौँ।
रातमा
रातमा सम्झी बस है
जीवन जीवन
बादल भई त्यो रमाइलो।
यस्तो क्या?
कति बेला पनि भिडियो के
होइन, तिमीले देखाएकै छैन, नदेखाएको मान्छे चाहिँ किन हो?
भिडियोमा हालिदिनुहुन्छ कि हजुरले?
यो त गेमको गेममा एकचोटि मैले एकचोटि होइन
टिकटकमा हालिदिनुहुन्छ कि?
होइन, त्यस्तो बिजेत हुन्छ र? त्यो त रमाइलो हो नि, कसरी बिजेत हुन्छ?
नराम्रो लाग्छ हामीलाई, कसले हेर्छ अनि अर्कै लाग्छ।
ए तिमी चितवन भेटरान्स फुटबल भनेपछि चितवनबाट के खेलेको थियो 2075 साल? मागेको अरे, मागेर चलाएको अरे।
होइन अरे, होइन कि मैले कपडा ल्याएको थिएन यतातिर, अनि जाडो हुन्छ भनेर थाहा थिएन।
दाइको हो। अनि बहिनीले चाहिँ कहाँ?
बहिनीको।
बहिनी चितवनको त होइन?
बहिनीको दाइको यो, बहिनीको दाइको।
ए होइन, सम्झना चन्द।
एक नम्बर ठकुरीको छोरी।
रमाइलो छ सबै यहाँ, रमाइलो रमाइलो पार।
हजुर गाइदिने एउटा
गएको त नि, गएर दोस्रो राउन्डसम्म चाहिँ सेलेक्ट भएको हो। ए पुनम चन्द, चन्तै चन्द छ त यहाँ, सम्झना चन्द। यो के अरे?
Hello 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 hello.
फेरि हेलो हेलो बोल्यौ न, हाई गर्छौ न। अब खेलै खिच्न मन नलाग्ने भइहाल्यो धेरै गोल भएर। यो सङ्गीतमय बन्दैछ अब टक्सेरा। फेरि अर्को ट्र्याकमा अब
Hello hello.
जुम्नु पर्यो। यस्तै हो। राम्रो पास,
कहाँ होला घरबार, कहाँ होला गाउँ,
गीतमा गीत ओ नाच्ने कि अब खेल्ने हो केटाहरूले।
चिठी लेखी पठाउला है के तिम्रो नाउँ, चिठी लेखी पठाउला है के हो तिम्रो नाउँ, होला घर
क्याप्टेन सर बर एकचोटि नाचिदिनु पर्यो, अब नाच्नै पर्ने भयो। खेलको अब निर्णायक अवस्थामा लगभग आइसकेको छ र ओ सर्ट एटेम्प फेरि पनि फर्स्ट पार्टमा जो प्रहारपछि उनको खुट्टामा समस्या आएको छ। यो मैदान इम्ब्यालेन्स, एकदमै ब्यालेन्स छैन। यो ब्यालेन्स मैदान भएको भए यस्तो किसिमको घटना पक्कै हुन्थेन। उनको अहिले सायद त्यहाँ सर्ट एटेम्प गरे, सर्ट एटेम्प पछि डिसब्यालेन्स भएर लडे। Hope he is all right. यो फाइनलको हिरो भन्दा फरक नपर्ला। ट्याक्कै सर्ट हान्यो, सर्ट हानेपछि सर्ट हाने ग्राउन्ड अनुसारले सर्ट हान्यो भने यस्तै हो क्या, गाह्रो क्या है, घच्याक्कै भयो होला।
यो खुट्टा प्रेसर पऱ्यो कि।
ब्यालेन्स भएन नि त। आम्मा सब हाँसेको हाँसै गर्नुहुन्छ त।
hello hello.
आम्मा गाउँमा यति धेरै दिदीबहिनीहरू हुँदो रहेछ, यत्रो 5 दिनसम्म। हजुर भिटामिन पाउँदो रहेछ त नि आमै। हो आमै, हो हो एकछिन मलाई दिदीको चस्मा मन परिरहेछ, त्यो दिदीको चस्मा साट्नु पर्ला जस्तो लाग्यो। यहाँ बहिनीहरू धेरै दिदीबहिनीहरू हुनुहुँदो रहेछ। राम्रो पास रिलिज, गोलकिपर अगाडि बढेका छन्, व्यस्त गोलकिपर छन्। क्लियर भएको छ क्याप्टेनबाट, स्मार्ट। यो प्रतियोगिता समाप्त भएको छ र च्याम्पियन बन्न सफल रुकुम लायन्सलाई धेरै धेरै बधाई। 5-0 को फराकिलो अन्तरले यो फाइनल खेलमा मधुरामा युवा क्लबलाई हराउन सफल हुनुभएको छ। बधाई, धेरै बधाई। पहिलो पटक यो आयोजना भएको प्रतियोगिताको च्याम्पियन वान्स अगेन धेरै धेरै च्याम्पियन टिमलाई फेरि पनि बधाई। र बल, विनिङ बल पनि प्राप्त गरिसक्नु भएको छ मिस्टर प्रतीकले। र रुकुमकोटलाई फेरि पनि हामी बधाई भन्न चाहन्छौँ र तपाईँहरूलाई पनि धेरै धेरै बधाई। एकदमै राम्रो समापन भयो तपाईँहरूको पनि, एकदमै एकदमै नो उहाँहरू च्याम्पियन हुनु भइसकेको छ, धेरै बधाई फेरि पनि। अब शब्द छैन, एकतर्फी प्रतियोगितामा, एकतर्फी टुर्नामेन्टमा दबदबा, एक म्याच मात्रै उहाँहरूले कम्पिटिसनमा खेल्नु परेको थियो। कोच एन्ड कस्तो रह्यो यहाँको यात्रा? अब च्याम्पियन हुनु भइसकेको छ,
धेरै राम्रो नि दाइ, च्याम्पियन हुँदा त
सायद प्रतियोगिताको हाई स्कोरर पनि लगभग लगभग उहाँकै। कस्तो भयो यात्रा यहाँ? अब टक्सेरामा आएर अब च्याम्पियन बन्यो, अब तिमी त सेमी फाइनलमा जोइन भएको या क्वार्टरमा?
क्वार्टर फाइनल हजुर।
ओके, क्वार्टरमा।
धेरै नै खुसी लाग्यो अब यस्तो गेमहरू राख्नु भएको छ। यो ठाउँमा आउँदा धेरै राम्रो गाउँहरू छ अनि अब त्यही हो, खुसी लाग्यो यहाँ आएर जित्दाखेरि।
अब हिमाली क्षेत्रको है चिसो ठाउँमा अब बिरलै फुटबल हुन्छ जस्तै यहाँ कल्पना गरेको थिएँ यो क्षेत्रमा फुटबल पनि हुँदो रहेछ भनेर।
हजुर हजुर
बाटोघाटो यसो हेर्दाखेरि, समाज हेर्दाखेरि ओहो ग्राउन्ड पनि रहेछ नि त होइन?
हजुर। अब धेरै नै खुसी लाग्यो यो अब ठाउँहरू कहिले नदेखेको, फर्स्ट टाइम आएको अनि अब आएर धेरै टाढाबाट आएर जित्दा झन् धेरै खुसी।
ओके, यहाँ अब यहाँ क्याप्टेन सरसँग नि, क्याप्टेन सर यहाँ यसो अन्तर्क्रिया गरौँ न त। अब ट्रफी उचाल्ने होइन, च्याम्पियन पहिलो प्रयासमा च्याम्पियन।
यस,
फर्स्ट म्याच तपाईँहरूले खेल्नुभयो, फर्स्ट म्याचमा 10 गोल हान्नुभयो, फाइनलमा 5।
हजुर,
के भन्नु, कसरी एक्सप्रेस गर्नुहुन्छ च्याम्पियन?
एकदमै राम्रो फिल गरिरहेको छु एज अ क्याप्टेन होइन, अनि फर्स्ट ट्रोफी, अनि राम्रो
First trophy as a captain.
As a captain school लेभलमा त भयो होला, अनि यस्तो सिनियर गेममा चाहिँ अनि होइन अहिले राम्रो भइरहेछ।
हजुर हजुर।
अनि अब नयाँ प्लेस होइन, राम्रो ठाउँ, अनि यो इन्भाइरोमेन्टमा खेल्ने जस राम्रो लाग्यो, ओभरअल ह्याप्पी छु म।
विशेष गरेर मगर युनिटीलाई चाहिँ के भन्न चाहनुहुन्छ? यस्तो तपाईँहरूलाई वहाँबाट इन्भिटेसन गरेर लाइक अब स्थानीय तहको मात्रै फुटबल हुन्थ्यो भने यसपालि चाहिँ उहाँहरूले इन्भिटेसनै गरेर बाहिरी टिमहरूलाई नै बोलाउनु भएको रहेछ।
हजुर, यो चाहिँ thank you भन्न चाहन्छु आयोजक टोलीलाई। अनि यो गेम मात्र नभएर एउटा राम्रो लेसन, हामी दाङबाट आयो खेल्यो, कोही पोखरादेखि आयो, कोही होइन देशदेखि सबै सबै ठाउँबाट आएर खेल्नुभयो यहाँ। अनि जो यो लेसन राख्दा आयोजकलाई धेरै धन्यवाद दिन चाहन्छु।
घुम्नुका गाउँ
अलमोस्ट सबै घुम्यो, अब अलिअलि बाँकी छ आयो।
भनेपछि 5 दिनमा सर्लक्कै सबै घुमेर भ्याइसक्नुभयो।
घुम्यो घुम्यो, एकदमै घुम्यो, हल्का पानीले डिस्टर्ब गरेँ।
ओके, ट्रफीको मेमोरिज लिएर जाँदै हुनुहुन्छ। अब यहाँको फ्रेसनेस कतिको, यहाँको इन्भाइरोमेन्टसँग चाहिँ कतिको एडजस्ट हुन, कतिको कम्फर्ट रहेछ?
गाह्रो चाहिँ गाह्रो नै भयो होइन, अब कोही कोलपुरको छ अनि हाम्रो चाहिँ घर अलिक गर्मी नै हुन्छ होइन दाङमा चाहिँ, तर यहाँ चिसो मौसममा खेल्दा जे होस् रमाइलो नै भयो, जे होस् ओभरअल नाइस भयो भनौँ न।
ओके, स्विट एक्सपिरियन्स प्लस हातमा ट्रफी परेपछि त झन् छुट्टै मजा।
यस।
ब्रदरलाई के भयो? ब्रदरको पनि पर्फर्मेन्स दामी थियो प्रतियोगितामा। Okay, goal messing, goal boy, अब सबै हुनुहुन्छ। अब के गर्ने, विशेष त यहाँ अब आइज भन्न आयो मेरो भाइलाई, अब यहाँ घाइतेलाई भन्न मन लाग्यो। कोच खै त? ओके, कोच त अनि पुरै आँखा आयो, पुरै चस्मा यतै। कस्तो भयो?
हाम्रो चाहिँ यहाँ
तपाईँहरूले केटाहरूलाई खर्च गरेर लिएर आएको अब फलिफाप भयो?
केटाहरूले चाहिँ हामीले सोचेको भन्दा पनि एकदम राम्रो खेल्नुभयो, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि सर्वप्रथम त यहाँ यो मगर युनिटी क्लब यो फर्स्ट आयोजक टिमलाई चाहिँ यत्रो गेम राखिदिनु भयो, उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। अनि लगायत हजुर पनि अब लाइभ बसेर हामीलाई गेम देखाइदिनु भयो, रेकर्ड गरेर चाहिँ हामीलाई अपडेट दिइराख्नु भयो टाइम टाइममा, हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
रेकर्ड हो यो, लाइभ होइन। ओके ओके, भनेपछि राम्रो मेमोरिज लिएर जाँदै हुनुहुन्छ यस स्थानबाट।
जे होस् हामी केटा हाम्रो चाहिँ फर्स्ट टाइम चाहिँ फर्स्ट मगर युनिटी कप चाहिँ जित्न सफल भएको छ हाम्रो यस रुकुमकोट लायन्स क्लब इतिहास रचेको छ।
इतिहास रच्नुभयो।
योभन्दा हाम्रो पहिला पनि गेम सेरामा भएको गेम पनि हामी फर्स्ट जितेका थियौँ।
भनेपछि यो स्थानमा आएपछि तपाईँहरूलाई कता न कतै लक लागिरहेको छ, जो ट्रफी उचालिहाल्नुहुन्छ।
हजुर, लक लागिरहेको छ। जे होस् यो तकसेरामा चाहिँ हामीलाई लक नै लागिरहेछ। यो गाउँ यो ठाउँलाई पनि हामी चाहिँ रमाइलो मानिरहेको छौँ।
अनि प्रतियोगिता कस्तो भयो ओभरअल? तपाईँहरूको त लाइक कम्फर्टकै एक मात्र म्याच थियो होला तपाईँहरूको त्यो ट्राइबेकरमा गएको, अरू अरू म्याचहरू त तपाईँहरूको दबदबा एकदमै डोमिनेटै गरेको थियो।
हजुर हजुर, अरू लगभग एउटा म्याच मात्र हल्का कम्पिटिसन भएको पेनाल्टीमा गएर पेनाल्टी सुटआउटमा चाहिँ जित्न सफल भएको थियो। एउटा अरू म्याच चाहिँ हाम्रो इजी तरिकाले चाहिँ जित्न सफल भयो। हाम्रो खेलाडीहरू बाहिर कोही नेपालगञ्जदेखि हुनुहुन्छ, कोही बुटोलदेखि हुनुहुन्छ, दाङदेखि चुनेरै आउनु भएको छ, छनौट गरेरै लिएका छौँ हामीले। उहाँहरू खेलाडीहरूलाई चाहिँ म चाहिँ मेरो रुकुमकोट लायन्स क्लबको तर्फबाट चाहिँ धन्यवाद दिन चाहन्छु।
ओके दाइहरू, इन्जोय गर्नु होला। यो ट्रफी अब तपाईँको हकदार भइसक्नु भएको छ। ओके, इन्जोय गर्नु होला है त दाइ।
हस् ल, हस्।
ओके, यहाँ म यहाँ आउन म्यान मेरो अगाडि हुनुहुन्छ, जो सेमी फाइनलमा एक मात्र घाइते, सिरियस इन्जुरी, सो ट्रफी उचालिसक्नु भएको छ। फाइनल नखेल्न पाउँदाको चाहिँ अलिकति चिसोपन चाहिँ कस्तो फिल भयो होला कि, लाइक सेमी फाइनलसम्म यात्रा गर्यो, गोल पनि हानेको छ, फाइनल खेल्न नपाउँदा कस्तो भयो?
अब यो फाइनलको लागि पर्खिरहेको थिएँ, फाइनल सेमीमा यस्तो ठिकै, जे पनि जित्यो केटाहरूले, त्यसैमा खुसी छु।
मन त यो घाइते भयो भने म खेल्न जाउँ जस्तो भयो कि भएन?
मन त भइहाल्छ नि, जुत्ता लिएरै आउनु लाग्थेँ अनि।
भनेपछि प्रतियोगितामा तिमीले कति गोल गर्यौ?
5 गोल।
5 गोल। 5 गोल त उसको एलिसको झन् त्योभन्दा बेसी छ।
होइन, उसको नि 5 छ, एक गेम लेस छ नि त मेरो।
5 गोल। ओके, भनेपछि अहिलेसम्म तपाईँहरू आइस अनि कसरी यो यादलाई अब यो च्याम्पियन बनेको छ होइन, यो टिम यो याद अब मेमोरेबल हुनेछ होइन,
टाटाले याद दिइहाल्छ नि अब। टाटाले याद दिइहाल्छ नि अब।
सधैँभरि याद। अनि अब कता छ फुटबल?
अब एक महिनासम्म रेस्ट, निको हुँदासम्म।
रेस्ट, यो रेस्ट निको नभएसम्म कहीँ पनि नजाने। ल इन्जोय गर। अब जस्तो घाइते भए पनि अब फुटबल खेलाडी हो, अब यतिको सहनु पर्छ। फुटबलमा अब कस्तो कस्तो इन्जुरी भइरहेको हुन्छ। तिम्रो अब यो तिम्रो पनि एकदमै टेरिबल इन्जुरी हो खासमा चाहिँ। अब इन्जोय, अब घरमा गएर रेस्ट गर्नु, खेल्नु। अब यहाँको इन्भाइरोमेन्टमा त मजा आयो, यहाँ घुम्न चाहिँ घुम्यो। आज घाइते हुनुभन्दा अगाडि घुम्यो मस्तै
अब गर्मी टन्नै राति बिहान
घुमेको घुमे।
अब दाङको गर्मी
ओके, अब च्याम्पियन बनेको छ।
जित्यो, खुसी भयो।
ल कङ्ग्रेचुलेसन। ल दिदीबहिनीहरू कति धेरै हुनुहुन्छ है, अब आमाहरू दिदीबहिनीहरू सायद यो अब पर्खाइमा हुनुहुन्छ, साङ्गीतिक सो पनि पर्खाइमा हुनुहुन्छ। यो प्रतियोगिताको अन्तिम फाइनल खेलको प्लेयर अफ the match बनिसक्नु भएको छ एलिस रसाइली, जसले सायद 2 गोल गर्नुभएको छ जस्तो लाग्यो। यो प्रतियोगिताको अन्तिम खेल अर्थात् फाइनल खेलमा 2 गोल गर्दै प्लेयर अफ the match बन्न सफल हुनुभएको एलिस रसाईलाई प्लेयर अफ the म्याचको ट्रफी प्लस। सुन्नु न, अनि के हामी यो टक्सेर नदेखाउने हो? Player of the match Rasaili. अलिक close angle, close close. Player of the match.
यो गाडी मटाउँछ त।
अहिले ऊ चाहिँ खोलामा हालिदिने हो क्या। So what you have planned? ल सेलिब्रेट। ल भयो, यो भयो भयो भयो। Okay okay, take this.
Okay,
बढाइ छ बढाइ छ बढाइ छ बढाइ छ बढाइ बढाइ छ बढाइ।
र तपाईँहरूलाई बधाई छ र सुनिता विष्टज्यू र विशेष अतिथि हाम्रो शान्तिश्री मगरज्यूलाई अनुरोध गर्न चाहन्छौँ।
को मान्छे रहेछ नि? ओके, दोस्रो हुने टिम एमओसी मधुरमा युवा क्लब। यति हो प्लेयरहरू सबै? हजुर, ए सुन्नु न, ए त्यो बिचरा हेर्न यहाँ, बिचरा यहाँ तर कस्तो राम्रै आउँदो रहेछ है, अझै लाइट भएर नि।
हेलो, कोही कहाँको बहिनी हो?
यो बहिनी उयो एकाडेमीको बहिनी हो। बहिनी चन्द महिलातर्फ
23 टिम भित्रबाट आफ्नो उत्कृष्ट गोल रक्षकको भूमिका निभाउनुहुने उत्कृष्ट गोल रक्षकको नाम तपाईँहरूको अगाडि सार्वजनिक गर्दैछु। को हुन सक्छ? अरू कोही छ? एबिसिडी कोही नाम छ? छैन भने लुम्बिनी फुटबल एकाडेमीका उत्कृष्ट गोल रक्षक श्री पुनम चन्द्रज्यूलाई यो उत्कृष्ट गोल रक्षकको उपाधि लिइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र वितरण गरिदिनुको लागि प्रमुख अतिथि र विशेष अतिथिको।
आएन।
बाट ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
ओरिजिनल गोलकिपर खै त?
खेल जीवनको
खास।
नाम श्री प्रतीक।
ओ बाबु, यता होइन नि, त्यता जाने नि, यता हो। त्यो पनि लगाइदिनु म्याम ल।
ताली पुगेन तपाईँहरूको आवाज
त्यो पनि समाएर एकसँगै।
बुढा मगरज्यू, सानो बुढा मगरज्यूलाई पनि यो आफ्नो पुरस्कार ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। फुटबल एसोसिएसनका प्रितम बुढाज्यू, उदयमान खेलाडीको यो आफ्नो पुरस्कार ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रितम भनेको फेरि? ए प्रितम हाम्रो भाइ 21 नम्बरको होइन? ओ ल, राम्रोलाई सेलेक्ट गरे है, खुसी लाग्यो। कोही आएन त बच्चाहरू, किन नल्याएको?
लुम्बिनी फुटबल एकाडेमीबाटै सरिता नाथज्यूलाई यो आफ्नो पुरस्कार ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसको लागि हाम्रो मिलन बुढा मगरज्यू कलाकार हुनुहुन्छ, उहाँबाट यो ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
पहिला यो लगाइदिनु न।
कृपया तालीले स्वागत गरिदिनु होला। उहाँको श्रेष्ठज्यू 5 गोल प्रहार गर्नुभएको थियो, उहाँलाई यो आफ्नो पुरस्कार ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
खै खै सिर्जने, खै सिर्जने। ल आँखा फुटे पनि बिचरा घाइते भयो नि। ल है, ल इन्ज्योर्ड प्लेयर यो प्रतियोगितामा सेमी फाइनलमा पनि गोल हाने, त्यसपछि इन्ज्योर्ड भएका थिए, घाइते भएका थिए र उहाँको स्वास्थ्य लाभको हामी कामना गर्न सक्छौँ।
घाइते हुनुभएको थियो,
ल फेरि पनि प्लेयर अफ हाई स्कोरर हुनुभयो, बधाई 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 बधाई।
कोही जितेको छैन क्या? उत्साह उत्साह खै, उत्साह, प्रथम हुनेको उत्साह खै? प्रथम हुने हाम्रो लुम्बिनी फुटबल एकाडेमीका सम्पूर्ण बहिनीहरूलाई आफ्नो प्रथम पुरस्कार ग्रहण गरिदिनुको लागि स्टेजमा म निम्त्याउन चाहन्छु।
ओए मरेमा होइन,
कृपया तालीले स्वागत गरिदिनु होला।
त्यो बेस्ट प्लेयर केटीमा। अहिले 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 जाऊ जाऊ, आगे बढो। उहाँ महिलातर्फको 9 साइड मगर युनिटीले आयोजना गरेको प्रतियोगिताको च्याम्पियन टिम।
अनि प्रदान गरिदिनुको लागि प्रमुख अतिथि र विशेष अतिथि ज्यूलाई म अनुरोध गर्न चाहन्छु।
सेतो पहेँलो है, पहेँलो पहेँलो नझुकिने होला म्याम। ल रिसिभ गर्नु ल एउटा।
प्रथम भएका बहिनीहरूको उत्साह अलिक कम देखिरहेको छु।
पेन नै अरे।
उत्साह खै तपाईँहरूको उत्साह खै? अलिकति उत्साह हुनु पर्यो।
बधाई छ लुम्बिनी फुटबल एकाडेमीलाई।
तपाईँहरू जुन उद्देश्यले आउनुभएको थियो त्यो उद्देश्य आज प्राप्ति भएको छ। त्यो उद्देश्य आज प्राप्ति भएको हामी महसुस गरिरहेका छौँ र तपाईँहरूले पनि अनुभूति गरिरहनु भएको हामी महसुस गर्न सक्छौँ।
ल उहाँ हुनुहुन्छ कोच। मेडल उहाँलाई पनि हो।
एउटा एक्स्ट्रा पनि हो, एउटा म्यानेजरलाई नि होला त।
कृपया तालीले स्वागत गरिदिनु होला।
पनि हात परिसकेको छ लुम्बिनी फुटबल एकाडेमीले। क्याप्टेन सरिता नाथ र प्रमुख अतिथि मिस सुनिता बिष्ट।
यस लगतै पुरुषतर्फ प्रथम स्थान हासिल गर्नुहुने तपाईँ
भोक लागिसक्यो सबलाई त्यो।
रुकुम।
उठौँ उठौँ सबैजना। प्रतियोगिताको पुरुषतर्फ नाइन साइड खुल्ला फुटबल प्रतियोगिताको च्याम्पियन टिम रुकुम लायन्स, उहाँहरू च्याम्पियन हुनुभएको छ। उहाँहरूलाई धेरै धेरै बधाई। सम्पूर्ण टिममा टिमै आउनु होला। यता यता पछाडि लगातार लगाइदिनु। मगर युनिटीले आयोजना गरेको फुटबल प्रतियोगिताको भव्य रूपमा समाप्त हुँदैछ। पक्कै पनि सक्सेस भएको छ। यो पहिलो पटकको प्रयासमा च्याम्पियन रुकुम लायन्सले फाइनल खेलमा 5-0ले मधुरामा युवा क्लबलाई हराउन सफल भएको थियो। फाइनल खेल
आफ्नो प्रथम स्थानको दावेदारी गर्नका निमित्त तपाईँहरू यहाँ उपस्थित हुनुभएको थियो र तपाईँहरूको प्रस्तुति पनि आज अन्तिम चरणमा पहिलो स्थान हासिल गरेको मगर युनिटी क्लबद्वारा आयोजित यस खुला प्रतियोगितामा तपाईँहरूले प्रथम स्थान हासिल गर्नुभएको।
पनि अब हस्तान्तरण यो ट्रफी फिमेलतर्फको चेक 1,11,000 सहित च्याम्पियन टिमलाई यो ब्युटिफुल ट्रफी हस्तान्तरण हुँदैछ। क्याप्टेन जानु न, एकचोटि क्याप्टेन मात्रै फोटो खिच्नु है। क्याप्टेन म्यानेजर छ, म्यानेजर आउनु त सबै। ल ल, म्यानेजर सबै बोकेर आउनु ल, च्याप झुप सबै बोकेर ल। बसेर है, बसेर यसो म्यानेज गर्ने है, बसेर टक्क बस्ने बस्ने। पछाडि डल्लो मान्छे हरि ब्रो यहाँ आऊ, हराउँछ तिमी फेरि। उही ऊ कमन छेकिँदो रहेछ। ए अर्को मान्छे ल ल ल दिनु न, अब दिनु उहाँलाई। ल यहीँ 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 सेलिब्रेसन जान्छ। ल बधाई छ उहाँहरूलाई। कता गयो?
उत्कृष्ट खेलाडीको उपाधि हात पार्न सफल हुनुहुने महिलातर्फ को हुनुहुन्छ?
खै मरियम खै?
एबिसिडी को हुनुहुन्छ?
खै मरियम?
आफूलाई म छु भन्ने महिलातर्फ उत्कृष्ट खेलाडी लुम्बिनी लोफेका छोरी मरियम खातुनज्यूलाई यो
Okay, best player, best player, go. Come on. You are the best player of this tournament.
उत्कृष्ट खेलाडीको उपाधि महिला प्रमुख अतिथिबाट ग्रहण गर्नुको लागि म अनुरोध गर्न चाहन्छु। उहाँ हाम्रो छिमेकी जिल्ला भारतबाट यहाँ खेल प्रतिभा देखाउन आउनुभएको थियो। उत्कृष्ट खेलाडीको उपाधि उहाँले हात पार्नुभएको छ।
पैसे पाए तो ठंडा है, सब भूल जाएगा तू अभी। बेस्ट
महिलातर्फको उत्कृष्ट खेलाडी उहाँ हाम्रो छिमेकी जिल्ला भारतबाट हुनुहुन्छ, हाम्रो मरियम खातुनज्यू।
प्रतियोगिताको बेस्ट प्लेयर आशिष सायद दुई। ओके आशिष, यो प्रतियोगिताको best player, player of the tournament, नगद 5000 सहित यो ट्रफी उहाँले हात पार्नुभएको छ र प्रमुख अतिथि सुनिता बिष्टको हातबाट ग्रहण गर्दै एउटा फोटो ट्याक्कै खिच्छु है त।